एलिमिनेसन गर्ने भनेर प्रतिबद्धता गरेको छ, तर अहिले 9औं चरण भयो, अझै हुन सकेको छैन। यो एउटा समस्या। अर्को चाहिँ मृत जन्म छ अरे, यो जन्मिँदै मृत जन्म हुने समस्या र चाहिँ जन्मिसकेपछि नवजात शिशु 28 दिनसम्मको बच्चा मर्ने चाहिँ समस्या अर्को छ। अर्को मानसिक स्वास्थ्य समस्या, नसर्ने रोगहरू बढ्नुको साथै आत्महत्या पनि यहाँ उच्च छ। गत वर्ष मात्रै 108 जनाले आत्महत्या गरेका छन् एउटा आर्थिक वर्षमा, हजुर बर्दिया जिल्लामा।
बर्दिया जिल्लामा।
त्यसो भएर यो आत्महत्या चाहिँ एकदमै उच्च रहेको छ। अर्को बालबालिकामा कुपोषण पनि रहेको छ। त्यस्तै यो छिटो विवाह, बाल विवाह छ, अनि सँगसँगै चाहिँ छिटो छिटो गर्भधारण हुने, अब विवाह मात्रै गरेर गर्भधारण पछि भइदिए नि हुन्थ्यो, छिटो गर्भधारण हुने, त्यसले गर्दा चाहिँ मृत जन्म हुने र कम तौलको बच्चा जन्मिने समस्याहरू रहेको छ। अनि अर्को क्षयरोग, कुष्ठरोग, HIV AIDS जस्ता सरुवा र सङ्क्रमण रोग अहिले पनि छ, हामीले काम गर्नुपर्ने छ। सडक दुर्घटना त्यस्तै छ, गत वर्ष मात्रै 25-26 जना चाहिँ सडक दुर्घटनाबाट मृत्यु भएको छ। अनि जङ्गली जनावरको आक्रमण, खास गरी आरक्षी एरियाको अब यो बासिन्दाहरूलाई जङ्गली जनावरको आक्रमणको समस्या छ भने बाढी आइराख्ने र बाढीबाट हुने स्वास्थ्य समस्याहरू चाहिँ हाम्रो स्वास्थ्य समस्याको रूपमा रहेको छ। चुनौतीको रूपमा एउटा बजेट समयमै निकास नहुने, जस्तो सङ्घीय सरकारले चाहिँ ज्येष्ठ 15 भित्र बजेट पास गर्छ, बल्ल हामी कहाँ चाहिँ अस्ति आइपुग्यो, एउटा त्यो समस्या रहेको छ। अब यो प्रदेशमा आउने, प्रदेशबाट फेरि टाइम लगाएर यसरी आउने एउटा त्यो समस्या छ भने अर्को चाहिँ यो जिल्लामा हामीले इम्प्लिमेन्टेसनका कामहरू सबै स्थानीय तहमा जानुपर्छ, त्यसमा दुई मतै छैन स्थानीय सरकारमा। तर समन्वयका कामहरू जस्तो अब पालिका पालिकाको समीक्षा गराउने कुरा, टिबी लेप्रोसीको जस्तो भनौँ न क्षयरोग कुष्ठरोगको चाहिँ समीक्षा गर्ने कुराहरू, त्यो पालिका पालिकालाई गरेर समीक्षा को राम्रो छ अनि सिकाइ कुराहरू कुन पालिकाले राम्रो गरेको छ भन्ने कुराहरू, त्यस्तो कार्यक्रमहरू जिल्लामा राखिदिनुपर्छ भन्ने हाम्रो माग छ। अर्को यो सिकल सेल एनिमियाको उपचार व्यवस्थापनको पनि अर्को चुनौती छ, हामीले काम गर्नुपर्ने छ। सबै पालिकामा औषधि भण्डारणको लागि स्टोरको व्यवस्थापन पनि अर्को समस्या रहेको छ, किन भन्दा औषधि र अब सबै चिज एकै ठाउँ राख्न मिल्दैन। औषधि भनेको सर्टेन टेम्परेचर हुनुपर्छ, अब त्यहाँ कृषिको सामान पनि त्यहीँ छ, यो किताबहरू पनि त्यहीँ छ, औषधि पनि त्यहीँ छ, त्यसो भएर स्टोर बनाउनु पर्ने सबै पालिकामा चाहिँ औषधि भण्डारणको लागि स्टोर हुन आवश्यक छ। अर्को कर्मचारीको दरबन्दी स्थानीय तहमा जम्मा अब पालिका नगरपालिकामा 3 जनाको दरबन्दी छ र गाउँपालिकामा 2 जनाको मात्रै दरबन्दी छ। अब त्यो स्थानीय तहमा भनेको स्वास्थ्य कार्यालय, हिजो जुन स्वास्थ्य कार्यालयको काम थियो त्यो सबै काम चाहिँ त्यहाँ छ। त्यसो भएर त्यो दरबन्दी चाहिँ कम्तीमा 3 जना हुनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो काम गर्नको लागि स्थानीय तहमा स्थानीय सरकारले काम गर्नको निम्ति चाहिँ कम्तीमा 3 जना स्वास्थ्य कर्मी पालिका स्तरमा हुनुपर्छ भन्ने छ। अर्को मधेसी मुस्लिम समुदायमा स्वास्थ्य सम्बन्धी चेतनाको अलिक कमी छ, यसलाई चाहिँ हामीले चाहिँ काम गर्नुपर्नेछ यसमा। माननीय मन्त्रीज्यू यति नै हो। गत आवामा हामीले गरेका 84 वर्ष उमेर पुगेकाको घरमै गएर सेवा दिने काम गरे, यो प्रदेश सरकारको कार्यक्रम थियो। अनि यो चाहिँ क्यान्सर स्क्रिनिङ कार्यक्रमहरू थियो प्रदेश सरकारकै। अनि एम्बुलेन्स खरिद गरेको उद्घाटन भएको थियो स्वास्थ्य कार्यालय माननीय हाम्रो जिल्ला समन्वय प्रमुखज्यूबाट। धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।